I love you Ritu.
I love you too Baba.
Thank.
सुगर ड्याडी बनाउनुहुन्छ उहाँलाई?
सुगर ड्याडी, सुगर ड्याडी
दाइको केरा हातमा पकाउनु भएको कस्तो छ? दाइको केरा मिठो छैन? दाइको केरा
मिठो छ, एकदम मिठो छ।
अलिक केही आवाज आएन नि, दिने होइन खुवाइदिनुहोस्।
मैले दिएको केरा र कलौटेले दिएको केरा एकदम मनपर्छ गरे हाम्रो।
हजुर।
कालो साडी लाएर ल मैले चाहिँ आज काखीको चाहिँ मैले रौँ फाल्नै भ्याइनँ, यसलाई चाहिँ यस्तो नसम्झिनु होला भनेर त्यो के थियो त? तपाईँहरूले पर्दामा देखिराख्नु भएको मान्छे त चिनिराख्नु भएको छ होइन, आज उहाँहरूबाटै आफ्नो परिचय सुरुवात गरौँ।
नमस्ते, म रितु बस्नेत।
नमस्ते, म भीम कुसारी, लोकदोहोरी कलाकार।
जस्तो आज तपाईँ हाम्रो यो जम्का भेट चाहिँ होइन किन कसरी भयो होला?
हजुर हजुर, यही गीत सङ्गीतकै विषयबाट भएको हो।
रितु अलिकति यो डिटेलमा भनिदिनु पर्यो, आज कुन गीत सार्वजनिक भयो?
हाम्रो चाहिँ केराघारी भन्ने
केराघारीमा केही दिन अगाडि आएको जुन गीत मेरै लय शब्द छ अनि स्वर मेरो र खुइली बहिनीको छ, अभिनय हाम्रो रितु बहिनी, रितु बस्नेत बहिनी र तेजेन्द्र परियार कलौटेको छ।
कलौटे
जस्तो यो केराघारी होइन, तपाईँ यो सुन्ने बित्तिकै चाहिँ
हजुर
केरा खुवाउनु मन लागेन? ल खुवाइदिनुहोस्,
हजुर, यो केरागाडीमा हाम्रो रितु बहिनीलाई मोडललाई केरा नै दिन खोजेको।
हजुर हजुर
मैले दिएको केरा र कलौटेले दिएको केरा एकदम मनपर्छ गरे हाम्रो।
दिने होइन खुवाइदिनुहोस्,
बाबा यस्तो यस्तो रितु ल उहाँले दिएको केरा ठिक कि कलौटेले दिएको?
केरा खुवाइदिनुहोस् त,
दुइटै चाहिँ दाइ हुनुहुन्छ, दुइटैले दिएको केरा मिठो।
एकदम राम्रो हो।
दाइ जस्तो हामी चाहिँ अलि
त्यस्तो केरा भन्ने बित्तिकै नराम्रो नसोच्नु होला, यो सबैले खाने केरा हो होइन,
हजुर एकदम उहाँलाई मनपर्छ
ल खुवाइदिनु त दाइ, दाइ खुवाइदिनुहोस् त केरा।
हाम्रो गाउँघरमा पाउँछ। आउनु पऱ्यो क्या,
एकदम।
ल ल ल ल
उल्टा
रि
केरा पनि उल्टो खुवाउँदै हुनुहुन्छ।
हो केरा एकदम।
उहाँ त सबै कुरो उल्टो के।
ल अलिक केही आवाज आएन नि,
जो जाउँ तपाईँले जे पाए त्यही
अब पछाडिबाट अलि यस्तो कुरो नबोलाउँ है।
हजुर
अनि सुन्नु न, हामी अलिकति यो दुई लाइन चाहिँ गीत एकचोटि सुनौँ होइन।
भनेको
हुन्छ। नारी राम्रो सारीमा यही सारीले भेटायो तोरी बारीमा, सारी नै हो नारीलाई सुहाउने त्यसै हो र मैले र सुहाउने। नारी राम्रो सारीमा, नारी राम्रो सारीमा यही सारीले भेटायो तोरी बारीमा, यही सारीले भेटायो तोरी बारीमा। केटाले यो भन्छ भने केटीले अरू ड्रेस लाउँदा त बाई भने, सारी लाउँदा सबैले हाई भने, केटा राम्रो दारीमा, केटा राम्रो दारीमा यही दारीले भेटायो केरा घारीमा, केटा राम्रो दारीमा यही दारीले भेटायो केरा घारीमा।
मलाई पो देखाउनुहुन्छ त।
रितु जस्तो केराघारीमा चाहिँ अहिलेसम्म कसैलाई भेट्न गएको अनुभव छ
नै गएको छैन, नै
छैन? अनि तिमीलाई चाहिँ तोरीबारीमा कसरी भेटेको छ त?
तोरी बारीमा कसरी भेटेको छैन, गीतमा मात्रै भेटेको छु।
कसैलाई देख्नु
गीतमा?
हजुर हजुर, कलौटेलाई गीतमा के
भएको, भेट्नु भएको, अरू कसैलाई भेट्नु भएको छ? कसलाई भेट्नु भएको? ए
यस्तो यस्तो यस्तो। अब
कसैले लगेज जाने रहर छ कि छैन?
छैन छैन, कसलाई लग्ने हो र, भए पो लानु त, नभए के लानु, अब एक्लै जाने
अब त क्लबतिर भन्न,
ए
हो।
क्लबतिर।
क्लबतिर म कहिले गएको छैन, मलाई मन पर्दैन।
क्लबतिर नि गएको छैन? जस्तो रितु अब यहाँ साडीको कुरा आयो होइन, जस्तो नर्मल्ली तिमी चाहिँ अरू बेलामा अलिकति आफूलाई राम्रो लाग्छ कि म साडी लगाएको बेलामा चाहिँ ओहो आज म अलिकति एक्स्ट्रा देखिँ भने जस्तो फिल हुन्छ तिमीलाई?
हजुर। साडीमा म खासै त साडी लाउने मान्छे होइन कि, अब जस्तै अब कहिलेकाहीँ लाउँछु साडी, साडी लाउँदा पनि राम्रो देखिन्छ, खुसी लाग्छ।
जस्तो तिमीलाई चाहिँ नर्मल्ली आफूलाई चाहिँ मलाई यो ड्रेस चाहिँ मलाई एकदम मनपर्छ है, मैले यो ड्रेस लगाएको फोटोहरू चाहिँ
मलाई चाहिँ यस्तो यस्तो गेटअप मनपर्छ। साडी पनि त राम्रो हो तर होइन, एउटा साडी भनेको नारी भनौँ के हो त्यो मलाई भन्न आउँदैन होइन।
हजुर
दाइको केरा हातमा पकाउनु भएको कस्तो छ? दाइको केरा
दाइ केरा होला, अब कस्तो कुरा गर्नुहुन्छ, भर्खर केरा लिएर आउनुभएको छ, दाइ केरा भन्नुहुन्छ।
मिठो छैन? दाइको केरा
अब मिठो छ, एकदम मिठो छ। तपाईँ छाडा चाहिँ नबोल्नु है।
यो
खानु न, खानु किन खानु न।
हजुर
चाहिँ रमाइलोको लागि मात्र हो होइन।
हजुर।
तर एउटा कुरा चाहिँ यस्तो रहेछ कि रितु, केटीहरूले केरा खाँदा सेक्सी देखिने रहेछ, केटाहरूले खाँदा चाहिँ त बाँदरले केरा खाएको देखिने रहेछ क्या।
हो,
होइन, केटा मान्छेले जस्तै अब मैले जसरी केरा खाएको छु नि, केटा मान्छेले खै के हुन्छ होइन, अघि हो पनि केरा खाँदै थिएँ, कलर दाइ उफ्रिनुहुन्थ्यो।
केटालाई स्याउ सुन्तला मनपर्छ के, अनि केटी मान्छेलाई केरा ठिक हुन्छ।
ओ
हो र, म फर्स्टचोटि खाँदैछु केरा फेरि।
यस्तो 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 यस्तो
एकदम एकदम।
फर्स्टचोटि ए इन्टरभ्यूमा फर्स्टचोटि भन्दाखेरि त सरी होइन।
न यहाँ इन्टरभ्यूमा क्या।
अब यो ऋतु, अब यो साडी लाउनेलाई चाहिँ केटाहरूले रियाल काट्छन् भन्ने कुरा आयो गीतमा होइन?
हजुर हजुर।
त्यो त दाइलाई थाहा होला, मलाई थाहा भएन, उहाँलाई सोध्नु।
हो।
यसमा यस्तो हुन्छ, मान्छेले जसले जति कुरा गरे पनि नारीलाई नारीको सुन्दरता झल्किने भनेको साडी ब्लाउजमै हो। एकदम राम्रो ब्युटी देखिने, आहा कति राम्री, यो केटीलाई पाउन पाए, यो नारीलाई पाउन पाए कस्तो हुन्थ्यो होला, केटाहरूको महसुस हुन्छ।
अनि रियाल चाहिँ किन काट्ने?
उनीहरूले व्यक्त गर्न सक्नुन् नसक्नुन् आफ्नो ठाउँमा छ, तर एकदम ब्युटी देखिने साडी ब्लाउजमा हो।
जस्तो रितुको चाहिँ मैले एक दुई दिन अगाडि मैले एउटा रिल्स या टिकटक देखेको थिएँ होइन, कालो साडी लाएर ल मैले चाहिँ आज काखीको चाहिँ मैले रौँ फाल्नै भ्याइनँ, यसलाई चाहिँ यस्तो नसम्झिनु होला भनेर, त्यो के थियो त?
हजुर। त्यो दाइ हाम्रो सुटिङ थियो होइन, एउटा तामाङ गीतको सुटिङ थियो। अनि त्यो दिन म त के सोचेँ कि अब फुल लुगा होला भनेको थिएँ नि त होइन, त्यही भएर काटेको थिएन कि कपाल काखीको। अनि पछि त्यहाँ हाफ रहेछ, अब भिडियोमा देखिन्छ नि त, त्यही भएर चाहिँ त्यहाँ भिडियो बनाएर हालेको थिएँ क्या।
भनेपछि भिडियोमा देखिनुभन्दा अगाडि मै स्पष्टीकरण दिन्छु भनेर रितुले स्पष्टीकरण दिन्थ्यो।
हजुर अँ मैले काटेर अनि एउटा भिडियो हालेको थिएँ क्या, अनि त्यही हो। के नराम्रो छ र त्यो भिडियो चाहिँ? हुन त अब मान्छेले सोचेर नराम्रो सोच्नुहुन्छ होला, तर म चाहिँ एउटा कन्टेन्टको लागि मात्रै बनाएको, मैले चाहिँ त्यस्तो केही पनि होइन।
कति दिनमा काट्नुहुन्छ?
कति दिनमा रे? होइन मेरो फेरि मेरो कस्तो अब अस्ति काटेको फेरि आइसक्यो हेर्नु न यहाँ। छिटो बढ्छ के छेत्री हो नि त, छिटो बढिहाल्छ कपाल, काखी कपाल।
देखाउनु मिल्दैन अहिले चाहिँ। ऋतुजी, अब जस्तो यो चाहिँ गीत फर्स्ट टाइम आफूलाई अफर आउँदाखेरि आफूले सुनिराख्दाखेरि चाहिँ कस्तो अडियोमा सुन्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो?
अडियोमा सुन्दा चाहिँ गीत चाहिँ एकदम मन परेको हो होइन, त्यही भएर चाहिँ मैले खेलेको हो गीत चाहिँ। गीत चाहिँ राम्रो छ। केरा घारी तोरीको घारी भन्ने के हो,
जस्तो तपाईँको दिमाग चाहिँ म ऋतु र कलौटेलाई नै राख्छु होइन, उहाँहरूलाई नै राख्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
नै यस्तो हो, यो गीतमा उहाँहरूलाई खेलाउँदाखेरि बेटर होला भन्ने मेरो एकदम
गीतले चाहिँ हामीलाई मागेको अरे के।
ए गीतले मागेको
गीत चाहिँ कसरी फुर्यो यो?
एकदम। हजुर
गीत चाहिँ कसरी फुर्यो?
गीत त अब यस्तो हो, म पहिला डाँफे दोहोरी भन्ने ठाउँमा गएको थिएँ। एकजना हाम्रो दुर्गा थापा सुर्खेतको बहिनी हुन्छ क्या, अनि त्यहाँ दोहोरीमा गएको, उहाँले कालो साडी ब्लाउज लगाउनु भएको रहेछ, यस्तो राम्री लाग्यो मलाई। आमा, त्यो कुराले ठ्याक्क दिमागमा टच हान्यो, यो साडी र दारीको कुरालाई ल्याउनुपर्छ, जहाँसम्म लाग्छ यो कुरालाई अगाडि ल्याउनुपर्छ भनेर त्यसलाई उल्लेख गरेर गीत बनाइयो र उहाँहरूलाई खेलाइयो। अहिले सामाजिक सञ्जालमा त्यो गीत जोस राम्रो भाइरलमा छ।
अहिले पनि कोही केटीलाई पाएपछि केराघारी लान्थे भन्ने लाग्छ कि लाग्दैन?
नाइ नाइ, केराघारी नै लानुपर्छ भन्ने होइन कि, तर
काठमाडौँमा अहिले धेरै होटेलहरू छन्।
होटल छन्, घर छन् होइन, गोप्य कुरा गर्नु पऱ्यो, किन अरूलाई
धेरै राम्रो देखिन्छ क्या। हजुर
यस्तो त्यही त।
देखाएर गर्नु पऱ्यो त, लानु पऱ्यो त नि।
सक्नुहुन्छ अहिले लान?
कसलाई
हजुर,
अहिले पनि लान सक्नुहुन्छ केटी भेटाएपछि केराघारी?
केराघारीमा मैले लानै पर्दैन, तर गीतको विषयवस्तुले त्यो उल्लेख गर्छ।
आफै गइहाल्छन्।
जस्तो यो केरा घारी र तोरी बारी चाहिँ होइन, यो यिनीहरू नै चाहिँ किन चुज गर्नुपर्ने? अरू केही शब्दहरू पनि हुन सक्थ्यो होलान्।
नै यो भएको कुरा कस्तो हो भनेपछि केटा राम्रो दारीमा यही दारीले भेटायो केराघारीमा भनेर, केराघारीमा लेडिज गएको बेला साडी ब्लुजमा ठ्याक्क नारी गएको देख्दाखेरि त्यो केराघारी जाओस् त्यो लेडिज नारी या तोरीबारीमा जाओस्, केटाले पछि लाग्यो। अनि केटा चटक्क दारी जुङ्गा देख्दाखेरि केटी पनि पछि लाग्यो होइन, अर्थात् साडी लगाएको देख्दाखेरि केटाले पनि त्यसलाई छोड्न सकेको हुँदैन क्या, त्यो कन्सेप्टबाट बनाएको।
चिकेर चिसो म त खाँदिनँ।
यो केरा पुगे जस्तो छ।
हेर त तपाईँ पनि यस्तो बोल्नुहुन्छ, चिसो भयो क्या, जुन चिसोमा चिसो भयो क्या।
हेर त, हेर त उमेर।
हजुर
ल ठिक छ, ल ठिक छ, केरा चिसो भयो।
बर लगेर जान्छ अहिले भिडियो बनाउनु त
हजुर।
जस्तो ऋतु, अहिले पछिल्लो समय सामाजिक सञ्जालमा तिम्रो भिडियोहरू होइन एकदम चर्चामा छ, जस्तो होइन
बसन्तपुरतिर। हजुर अँ भइहाल्छ नि चर्चामा भिडियो नआउनु हुन्छ र? अँ भन्नु न।
के छ अहिले पछिल्लो समय फेरि माया प्रेममा अलिकति तिमी
छैन छैन दाइ, त्यो माया प्रेमको कुरा नगर, म कोहीसँग माया प्रेम लाउँदिनँ, म त लाउनु त्यत्तिकै बाहिरकै काम आफ्नो काम फोकस गर्छु, त्यही हो।
किन? ल ठिक छ, यो पनि
ट्याटु एकदम राम्रो रहेछ क्या तपाईँको। कहाँ कहाँ छ ट्याटु?
कहाँको
कतिवटा ट्याटु हान्नु भएको छ शरीरमा?
ट्याटु त मेरो शरीरैभरि छ, तर
शरीरभरि छ,
शरीरभरि
देखाउनु मिल्दैन, मिल्दैन।
देखाउनु मिल्दैन।
भनेपछि तपाईँको चाहिँ दुईवटा चाहिँ देखियो होइन, एउटा बिच्छी एउटा चाहिँ आमा होइन।
दुईवटा चाहिँ देखियो, अर्को चाहिँ कहाँ छ?
अँ एउटा यता देखियो अनि अरू यहाँ पुरै ढाकिएको छ, देखाउनु मिल्दैन। कहाँ यहाँ उ लगाएको छ भित्र, ट्राउजर छ, ट्राउजर छ भित्र, देखायो अरे देखाउनु मिल्दैन।
मिल्दैन मिल्दैन, टाउ भनेपछि यो चाहिँ ट्याटु हान्दाको अनुभव के थियो, के देखेर चाहिँ होइन अब ट्याटु हानौँ जस्तो भयो कि डरले?
रहरले हानेको दाइ मैले चाहिँ, आफ्नो इच्छा के आफ्नो हुन्छ नि त, अब रहरले भन्छ, अब डरले भन्नुहुन्छ
ए
कुन नसिकेको त
हुन्छ नि त, ए मैले पनि ट्याटो हान्नु पाए हुन्थ्यो भन्ने हुन्छ नि त, त्यही भएर चाहिँ मैले हानेको क्या।
हजुर।
आफ्नो आफ्नो हुन्छ नि त, अब कस्तो दुख्छ नि, लास्टै दुख्छ।
दुख्छ ट्याटो हान्दा?
मैले पेटमा हाल्दा त सुई लगाएर हानेको।
ल ए पेटमा पनि छ ट्याटु?
यो साइडमा छ क्या, यहाँ जरा छ क्या।
ए जरा छ, जरा।
किन जरा चाहिँ?
जरा मन परेर हानेको नि, जरा किन
ए माथिसम्म पुर्याउन सकिएन भनेर कि
होइन अब पहिला जरा हानिसकेपछि चाहिँ आँखा बिगा आफै पलाउँछ भनेर पनि रितुले चाहिँ जरा मात्र।
अब चाहिँ माथि पुगोस् भनेर हानेको नि।
दाइले यो पछिल्लो समय चाहिँ युवतीहरूको चाहिँ कस्तो छ भने तपाईँको लामखुट्टेले टोक्दा पनि चिच्याउने, कक्रो देख्दाखेरि भाग्ने, अनि तपाईँको एकदम गोप्य अङ्गमा चाहिँ ट्याटु हान्ने चलन आयो कि यो चाहिँ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, होइन, यो समय सान्दर्भिक अनुसार ठिकै हो। अहिले केही केही ठाउँमा अहिले मैले हाम्रो रितु बहिनी, हाम्रो कलौटे सरले इन्टरभ्यू दिएर आयौँ। धेरै ठाउँमा अहिले यो केराघारीमा भन्ने गीत जुन विवादमा सिर्जना भएर धेरै पत्रकार साथीहरूले यस्तो विकृति गीत किन ल्याउनु भयो भनेर हामीहरूलाई सोध्नुभयो के। तर वास्तवमा यो विकृति नै छैन, कसरी बुझ्नु भएको छ आफ्नो ठाउँमा छ, तर विकृति त छैन। धेरैले विकृतिजनक भनेर अहिले सामाजिक सञ्जालमा यो गीत तातिरहेको अवस्था छ के। विकृति ल्याइयो, विकृति ल्याइयो भनेर दर्शक श्रोताबाट लिएर धेरै आर्टिस्टहरूबाट, सङ्घ संस्थाबाट गाली बेजेतीको ओहिरो लागिरहेको छ अहिले।
जस्तो अब रितु अब अहिले उहाँले भनिहाल्नु भयो होइन, अब यो धेरै एकदम रितु एकदम छाडा भई होइन, यस्तै यस्तै मात्र गीत गर्छ, कहिले उहाँ भैँसी भन्छ कहिले राँको भन्छ होइन।
अब कहाँ भैँसी राँगो बनाएर त मैले
होइन त अब तिमीले भनेन तर त्यही गीतमा तिमी खेल्यौ, अब यस्तो केराघारी भन्यो।
गाई कालो भन्नु न, फेरि कहाँ राँगो भैँसी हो र फेरि।
ए म तिमीभन्दा म एक स्टेप माथि चढेछु नि त
गाई र भैँसी र राँगो भन्नु, त्यसो मलाई राँगो ल्याइदिनु एउटा, भैँसी ल्याइदिनु त।
होइन। जस्तो तिमीलाई चाहिँ सामाजिक सञ्जालमा यो केटी अलिकति छाडा भई भन्ने तरिकाले कमेन्टहरू
कुन एङ्गलमा छाडा देखेँ भन्नु न? अरूले गाली गर्छ भने के म चुप लाएर बस्नु? म पनि तिनीहरूलाई गाली गर्ने हो।
छोडिदिन्छु म एकचोटि।
म तिनीहरूलाई म छोड्दिनँ।
छ नि, त्यसो भए अब एकचोटि छोडिदिनुहोस्, त्यसो छोड्नुहुन्न होइन।
नै त्यही त, आफै नराम्रो हुन्छ।
अब जस्तो अब यो गीतको चाहिँ सुटिङको बेलामा केही रमाइलो केही घटनाहरू त्यस्तो केही याद छ हजुरलाई सुटिङको बेला?
त्यस्तो चाहिँ हाम्रो सुटिङमा त्यस्तो अब घटना त केही घटेन, तर सुटिङमा चाहिँ एकदम रमाइलो भयो, राम्रो भयो भनौँ न।
कुन ठाउँमा थियो सुटिङ?
कुन ठाउँ थियो दाइ?
फर्फी
कहाँ रे?
ए
चौबार भन्ने ठाउँ, हजुर
ए चोभार फर्पिङ।
चोबार भन्ने थाहा नि रितुलाई?
हजुर, ललितपुर।
थाहा छ, चिनेको छु।
त्यो चिनिराख्नुपर्छ, त्यहाँ चाहिँ पछि लपरी डेटिङ जानुपर्ने ठाउँ हो त्यो चाहिँ।
उहाँकै गर्नुहुन्छ
ए मलाई थाहा भएन त्यो त,
ए फेरि
लप त हाम्रो रितुजीको उहाँले साडी लगाएर देख्दाखेरि लप पार्ने मान्छे कति थिए कति, उहाँले मात्र ऊ नगर्नुभएको
वास्ता गरेन मैले।
उहाँको त लभ त यस्तो हुन्छ कि उहाँ मान्छेले मानवता बन्न छोडेर भगवान् बनेर पनि प्रेम प्रस्ताव राख्छन् उहाँलाई।
हो।
हो म त कसम उसले जे भन्यो त्यही मान्थेँ, चन्दन लगाउने। बिहानै उठेर क्या यति लामो चन्दन लगाउँथेँ म त लाइभ बस्दाखेरि, उसले के ला भन्थ्यो नि त, के गर्नु।
तपाईँ रितुसँग बस्दा तपाईँले मुख मिठाउनु भयो नि किन?
तर त्यो
त्यसै भएर त हो नि, सारी नै हो नारीलाई सुहाउने, त्यसै हो र मैले राल चुहाउने।
चुहाउने।
सायद हजुरहरूले पनि चुहाउनुहुन्छ, व्यक्त नगरे मात्र हो।
अनि फेरि रितुको साडी छैन, यो साडी नहुँदा पनि तपाईँ यस्तो यहाँ यतिखेर एकदम
यस्तो हो, सारी उहाँको साडी लाएको देख्दाखेरि राल चढिसक्यो, अब लाउनै पर्दैन, त्यही साडीको याद आइरहेको हुन्छ क्या।
ए सम्झिनुहुन्छ।
रितु तिमीलाई चाहिँ केटा मान्छेले कस्तो कपडा लाउँदा चाहिँ रियाल चुहाउनु मन लाग्छ ल भन?
मलाई दाइ अँ त्यस्तो मन पर्दैन, जस्तो जस्तो सुकै लुगा लगाएर मात्रै कहिले म होइन होइन
उहाँले भन्न मात्रै नचाहेको।
नचाहेको
दाइ म र्याल चुहाउँदिनँ, अँ मलाई मन पर्दैन।
सायद आगोको सामु घिउ पग्लिन्न होला र।
पग्ल्यो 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 पग्ल्यो। रितु ल अब तिमी फेरि एकचोटि पग्लिदेऊ ल, अब नि भनिदेऊ।
के भन्नु मैले पग्लेर आउँदैन मलाई भन्नु। यहाँ आगो छैन अनि पग्लिनलाई के आगो बाल्नु पर्यो।
I love you Ritu.
I love you too Baba,
Thank you so much. I love you Ritu.
I love you too Baba.
Same to you.
सुगर ड्याडी बनाउनुहुन्छ उहाँलाई?
सुगर ड्याडी, अँ सुगर ड्याडी भैया
Thank you so much.
सक्नुहुन्छ तपाईँ?
Welcome.
हो
तपाईँको एउटा बटन खुल्यो क्या, किन खुल्यो खासमा?
के हो के हो?
मलाई देखेर खुल्यो होला नि।
एकदम हो।
गाह्रो हो तपाईँलाई
एकदम गाह्रो हुन्छ नि।
है?
गाह्रो हुन्छ। जस्तो अहिले तपाईँको गीत भर्खरै सार्वजनिक भयो, तपाईँले योभन्दा अगाडि गर्नुभएका कामहरूको बारेमा नै अलिकति दर्शकहरूलाई जानकारी केही दिनु न।
अब चम्चा प्लेट त 3 करोडभन्दा बढी भ्युअर्सको ट्रेन्डिङ नम्बर 1मै गएको हो। चम्चा प्लेट 2 पनि 76 लाखभन्दा बढी गएको छ, ट्रेन्डिङ 5सम्म पुगेको। कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न पनि 75 लाखभन्दा बढी गएको छ। डोलीमा सरर 27 लाख गएको छ। यो पनि भर्खर केही दिन भयो सार्वजनिक भएको छ। अहिले सामाजिक सञ्जालमा राम्रै भइरहेछ। यसमा चाहिँ मेरो आफ्नो स्वरबद्ध छ, लय शब्द मात्रै नभएर।
जस्तो अहिले अब तपाईँको यत्रो हिट गीतहरू छन् होइन, यो चम्चा प्लेटवाला गीत यसो गुनगुनाइदिनु न।
हजुर, चम्चा प्लेट यस्तो। पहिले पहिले पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट। पिरती खेल ठाने तिम्रो रूप हिरोनी फेल खाने चम्चा प्लेट, भोलि कतै भेटौँ न 15 मिनेट, भोलि कतै भेटौँ न 15 मिनेट।
रितु, मात्र 15 मिनट कसैलाई भेट्नु भएको छ?
छैन।
छैन भनेपछि तपाईँ अलिकति लामै समय चाहिँ गफगाफ गरेर बस्नुहुन्छ।
हजुर,
हजुर अँ,
तपाईँको अर्को पनि त कराई धोइदेऊ नवाला पनि सुनाउन।
कराई धोइदेऊ न जीवनभरि साथ दिने बुढी भइदेऊ न, जीवनभरि साथ दिने बुढी भइदेऊ न, तर माया भेट कहिले नहुने, तर माया भेट कहिले नहुने आदिबाट गएको।
ऋतुतिर फर्केर
के हो ल
रितुले पनि एउटा गीत गाइदिनुहुन्छ कि
मलाई त गीत गाउन आउँदैन है, सरी।
यही तोरीबारीमा केराघारीमा
रितु,
दाइले आउँछ, म गाउँदिनँ।
उहाँ मोडल
रितु
उहाँले गीत गाउनुहुन्छ, उहाँले अलिकति उयो गर्नुहुन्छ, त्यो
मान्छे होला है।
एक्टिङ गर्नुहुन्छ
एक्टिङ गर्नुहुन्छ थोरै, त्यो गरौँ न।
कस्तो एक्टिङ गर्ने मैले?
पुरा त्यो बेलाको मोसन
जस्तै त्यसमा अभिनय भनिन्छ नि,
डान्स अभिनय गरे जस्तो
अब यहाँ उठ्नुपर्छ फेरि।
बेलामा टक्क दिने रियाक्सन दिने क्या।
नै उठ्नु पर्यो।
बसेर रियाक्सन दिनु।
नउठिकन। ल सुरु गरौँ है।
नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा।
केटा गाडीमा होइन र?
सारी नै केटाको केटीको फरक फरक छ नि त।
उसलाई फेरि केराबारी र तोरीबारीमा यस्तो इन्ट्रेस्टेड छिन् कि
हो हो।
केरा हाम्रो घर छौँ क्या, त्यही भएर
एकचोटि लैजानु पर्यो, एकचोटि घुमाउनु लानु पर्यो केराघारी।
जाने हो घुम्न।
गइहाल्छु नि केरा गाडी
ल
सारी नै हो नारीलाई
घुम्न दाइ।
घुम्न।
सुहाउने, त्यसै हो र मैले राल चुहाउने। नारी राम्रो सारीमा, नारी राम्रो सारीमा, यही सारीले भेटायो तोरी बारीमा।
ए भेटाएर रहेछ।
अरू ड्रेस लाउँदा त बाई बने, सारी लाउँदा सबैले हाई भने। केटा राम्रो दारीमा, केटा राम्रो दारीमा, यही दारीले भेटायो केरा घारीमा, यही
अरे भेट यस्तो छ केरा घारीमा।
बाबा पो त
दारीले भेटायो केरा घारीमा।
कोरियोग्राफर चाहिँ को हो?
रितु, यो चाहिँ कोरियोग्राफी चाहिँ मलाई राम्रो लाग्यो है।
कोरो दाइ म समीर दाइ।
हाम्रो समीर सर।
ए समीर सर।
हजुर
भनेपछि रितु, अब हामी बिदा हुँदैछौँ। अब एउटा प्रश्न, सामाजिक सञ्जालमा हाम्रो सेकुसँगको भिडियोहरू तिम्रो फाइटहरू आइरहेको छ होइन, त्यो डेन्जर डेन्जर फाइट खेल्न चाहिँ तिमीले कहाँबाट यो कला चाहिँ सिक्या हो कि के सिक्यो हो यस्तो?
होइन, त्यो मैले चाहिँ केही पनि सिकेको होइन कि, अस्ति हामी चाहिँ भिडियो बनाउनु गएको थियौँ, त्यतिकै दाइलाई कुटेको नि, कन्टेन्ट बनाएको एउटा भिडियो बनाएको फेसबुकको लागि।
मलाई पनि हाम्रो एकजनाले चाहिँ फोन गरेर त्यहाँ रितुलाई चाहिँ एउटा गीतको लागि भनिदिनु भन्नुभएको थियो।
हजुर
त्यो गीत चाहिँ मलाई अलि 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 कस्तो अर्कै अर्कै जस्तो लागेर चाहिँ अनि
गाउनु न एउटा गीत,
कस्तो अर्कै?
मैले
तपाईँ पनि गाएर सुनाइदिनु न।
जस्तो तिमी चाहिँ एउटा चाहिँ खरबुजा पसलमा होइन, खरबुजा साउनी हुन्छ त्यहाँ चाहिँ ठुलो खरबुजा,
अँ
मुख छेकेकै बोल्नु,
हजुर
अनि तिम्रो चाहिँ अब क्यारेक्टरको नाम चाहिँ पूजा हुन्छ होइन, पूजा पूजा ठुलो रहेछ तिम्रो खरबुजा भन्छ।
अँ।
यत्तिकै चाहिँ हुनुपर्छ है।
तपाईँ त्यतिकै भन्नुहुन्छ
होइन, यो चाहिँ भगवान् कसम प्रमिस, मैले यो चाहिँ आँट नगरे, मलाई डबल मिनिङ लागेर।
हो?
खेल्नुहुन्छ यो गीतमा?
खेल्छु। I am ready.
हस्, अहिले हामी अन्तिममा छौँ। जाँदा जाँदै हाम्रो अहिले भर्खरै रिलिज भएको गीतलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना।
हजुर, Thank you, धन्यवाद।
Thank you so much.